नमस्कार, म नन्दा सेन, पुरानो स्वास्थ्य चौकी प्रमुख, घर नेपालगञ्ज 7 मा पर्छ। हामीहरू यस कार्यक्रमलाई सफल पार्नको लागि वडा समन्वय समिति बैठक बसेर कहाँ कसरी जाने अनि कसरी पब्लिकलाई बढीभन्दा बढी जानकारी दिएर सम्झाएर खुवाउने र उनीहरूलाई अलिकति सेन्सिटाइज पनि गर्नको लागि हामीले एउटा कार्ड पनि जारी गरेका छौँ। उहाँहरूले चाहिँ हात्तीपाइले औषधि खुवाएको एउटा कार्ड पाउनुहुन्छ। प्रत्येक घरमा सबैजनाले खानुभयो भने प्रत्येक घरलाई हामीले कार्ड वितरण गरिरहेका छौँ र महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्यकर्मी हामीहरू बुथमा बसेर खुवाउने, त्यसपछि फेरि घर भेट गरेर यो कार्यक्रमलाई सफल पार्ने उसमा लागिरहेका छौँ।
सेवन कसरी गराउँदै हुनुहुन्छ भन्नाले कुन उमेर समूहको कति?
हजुर, 2 वर्षदेखि 5 वर्षसम्म र 2 वर्षभन्दा माथि सबैजनालाई हो खुवाउने। उहाँहरूको हाइट नाप्ने एउटा स्केल छ, त्यसले नापेर उहाँहरूको डोज अनुसार हामीले उनीहरूलाई औषधी सेवन गराउँदैछौँ।
अब यसको लक्षणहरूको कुरा गर्नुपर्दा के कस्तो लक्षणहरू देखा पर्छ?
यो फाइलेरियासिस मेन गरेर हातखुट्टा सुन्निने, स्तनहरू सुन्निने, हाइड्रोसिल हुने यस्तो समस्याहरूबाट बच्नको लागि पब्लिकलाई जानकारी दिँदैछौँ र यो औषधिबाट सेवनबाट जतिजना डराउन खोज्नुहुन्छ उहाँहरूलाई चाहिँ यो केही पनि होइन, यस्तो समस्या भयो भने यसले अरू फाइदा गर्छ, यो चाहिँ पछि गएर समस्या आउने, यो के अरे यो अपाङ्गता अशक्त बनाउने पछि गएर हो। त्योभन्दा पहिला हामीले फाइलेरियासिसको जीवाणुले परजीवीले शरीरका लिम्फ सिस्टममा गएर बस्छ र धेरै वर्ष पछाडि बल्ल रोग देखा पर्ने हुनाले पब्लिकलाई त्यति कुराहरू थाहा छैन। उहाँहरूलाई सम्झाएर बुझाएर यो पछि हुने हो, यसलाई जब हात खुट्टा सुन्निसकेपछि उसको चाहिँ उपचार गर्न गाह्रो हुन्छ, अपाङ्गता भइसकेपछि जनस्वास्थ्य समस्याको रूपमा नराख्नको लागि नेपाल सरकारले जुन कार्यक्रम ल्याएको छ यसलाई चाहिँ सफल पार्नुपर्छ। हामीले सबै जिल्लाहरूबाट यो निवारण भइसकेको अवस्थामा बाँके जिल्लाका केही नगरपालिकाहरू मात्रै, गाउँपालिकाहरू मात्रै बाँकी छन् र यो वर्षमा पनि हामीले 3 किसिमको औषधि अल्बान्डाजोल, आइभरमेक्टिन र डाइथाइल कार्बामाजिन भन्ने 3वटा औषधिहरू मिक्स गरेर मिलाएर छुट्टा छुट्टै उहाँहरूलाई डोज अनुसार, उमेर अनुसार, हाइट अनुसार उनीहरूलाई खुवाउने गरेका छौँ।
उहाँहरूलाई कन्भिन्स कसरी गरिराख्नु भएको छ? जस्तै एउटा पहिला जुन एउटा भ्रम थियो औषधी सेवन गरिसके पश्चात त्यसलाई कसरी चिरिराख्नु भएको छ?
हजुर, औषधी सेवन गरिसके पश्चात उहाँहरूलाई जुन भ्रम थियो यो औषधि खाएर बिरामी परिन्छ, टाउको दुख्छ, भमिट आउँछ, त्यो हुने साधारण साइड इफेक्टहरू मात्रै हुन्। त्यो औषधि खाइसकेपछि जसलाई त परजीवी छ शरीरमा त्यसलाई चाहिँ सामान्य असरहरू देखा पर्न सक्छन्। त्यो नडराउनुहोस्, त्यही केही समस्या भयो भने हामीसँग सम्पर्कमा आउनुहोस्, धेरै गाह्रो भयो भने नत्र आराम गर्नुहोस्, त्यो एक दुई दिनमा ठिक भएर जान्छ भनेर त्यसरी सम्झाइरहेका छौँ।
आम जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
सबैजनाले आम औषधि सेवन गरेर यो रोगलाई निवारण गरौँ, फेरि जनस्वास्थ्यको समस्याको रूपमा यो रोग रहि नरहोस् भन्ने कुरा सबै उसबाट आह्वान गर्न चाहन्छु। र यसबाट हामीले जनप्रतिनिधि, सबै प्रतिनिधिहरू, समाजसेवी सबैलाई साथमा लिएर हिँडेका छौँ र सबै पब्लिकलाई यो औषधि ढुक्कसँग सेवन गर्न भनेर आह्वान गर्न चाहन्छु।